नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। बीपी कोइरालाको नाममा वीरगञ्जमा स्थापना गर्ने भनिएको उद्यानको सट्टामा शहीद पार्क बनाउन लागि काङ्ग्रेसको कडा आपत्ति। यो नसच्याए सदन र सडक तताउने काङ्ग्रेसको चेतावनी। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आइतबार सरस्वती पूजा गरियो। वसन्त पञ्चमीका अवसरमा राष्ट्रपति भण्डारीद्वारा वसन्त श्रवण। हिमालयन शिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कारोबार माघ 27बाट विधिवत रूपमा सुरु। उचित ब्याजदरमा छिटो छरितो ढङ्गबाट कर्जा प्रवाह गरी सक्षम व्यवसायी बनाउने संस्थाको मूल उद्देश्य। विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीले चुक्ता गर्न बाँकी करिब 3 अर्ब रुपैयाँ एक महिनाभित्र असुल गर्न सरकारलाई समितिको निर्देशन। एनसेलले 12 अर्ब 73 करोड पुँजीगत लाभ तिर्न बाँकी। र त्रिभुवन आर्मी क्लबका सुशील थापा र नेपाल पुलिस क्लबकी दिवाना शेर्मा वीर गणेशमान सिंह स्मृति राष्ट्रिय खुल्ला बक्सिङ च्याम्पियनसिप 2019को सर्वोत्कृष्ट खेलाडी घोषित। इतिहासमै पहिलो पटक सुशीलले टिभीएस मोटरसाइकल र दिवानाले टिभीएस स्कुटर प्राप्त। अब न्युज अपडेट विस्तारमा। वसन्त पञ्चमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको छ।
हनुमान ढोका दरबार स्थित नासल चोकमा आइतबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले वसन्त श्रवण गर्नुभएको हो। राष्ट्रपति समक्ष हनुमान ढोका हेरचा अड्डाका मूल पुरोहित देवराज अर्यालले अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ। समारोहमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारथ अर्पण गर्नुका साथै मङ्गलधुन प्रस्तुत गरेको थियो। उक्त अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि वसन्त श्रवण गरी टीका, माला र फूल प्रसाद ग्रहण गर्नुभयो। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी प्रेमिका राधा र उनका सखीहरूले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर कृष्ण भगवानको आराधना गरेको प्रसङ्ग उल्लेख छ। वसन्त पञ्चमीको दिनदेखि वसन्त ऋतुको सुरुवात हुने र त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने गरेको छ।
नेपाली काङ्ग्रेसले आफ्नो नेता बीपी कोइरालाको नाममा वीरगञ्जमा स्थापना गर्ने भनिएको उद्यानको सट्टामा शहीद स्मारक पार्क बनाउन लागेको भन्दै कडा आपत्ति जनाएको छ।
काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै बीपी कोइरालाको नाममा वीरगञ्जमा गर्ने निश्चित भएको बीपी उद्यानको नाम परिवर्तन गर्ने प्रयत्नका साथ हालै गरिएको शिलान्यास कार्यक्रमप्रति आपत्ति जनाउनुभयो। उद्यानको जग्गामा शहीद पार्क बनाउने भन्दै गत माघ 16 गते प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले शिलान्यास गर्नुभएको थियो। काङ्ग्रेसले केन्द्रीय सरकारको जानकारी बेगर यस्तो प्रक्रिया अघि नबढेको भन्दै सो कार्य तत्काल सच्याउन माग गर्नुभयो। उहाँले तत्काल उक्त कार्य नसच्याए सदन र सडकबाट दबाव बढाउने चेतावनी दिनुभयो।
एउटा समारोहको बीच वीरगञ्जमा बीपी उद्यानको शिलान्यास गर्नुभयो र बीपी उद्यानको शिलान्यास गर्नुभएको त्यस बेलाको समाचार कार्तिक 28 गते 2060 साल गोरखापत्रमा प्रकाशित समाचार पनि तपाईँहरू समक्ष यहाँ विवरणको रूपमा हामी उपलब्ध गराउँदैछौँ। जहाँनिर वीरगञ्जको सुक्खा बन्दरगाह छिट्टै सञ्चालनमा ल्याइनेछ भनेर माथि उल्लेख हुँदै गर्दा तल समाचारमा उल्लेख छ, सो अवसरमा अर्थ एवं श्रम तथा यातायात व्यवस्था मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले बीपी उद्यानको आज एक समारोहको बीच शिलान्यास गर्नुभयो। वीरगञ्ज उपमहानगरपालिका 12 को करिब 10 बीघा क्षेत्रफलमा सो उद्यान निर्माण गर्न लागि हो र राजाको पालाका निरङ्कुश राजाको शासनका कालका मन्त्रीले पनि उद्घाटन गर्दै गर्दा, शिलान्यास गर्दै गर्दा भन्नुभयो, नेपाली जनताको हक हित र उत्थानका लागि आफ्नो जीवन उत्सर्ग गर्ने नेपालका एक महान सपुत बीपी कोइरालाको नाममा निर्माण हुन लागेको एक उक्त उद्यान नेपालकै एक नमुना उद्यानका रूपमा विकसित गरिनेछ भनेर उहाँले उल्लेख गर्नुभयो र यो विवरण पनि तपाईँहरू समक्ष मैले राख्न चाहन्छु। यसरी उहाँले शिलान्यास त गर्नुभयो, तर उपमहानगरपालिकाको नाममा जग्गाको नामसारी हुन बाँकी नै थियो।
बीपीको उद्यानको शिलान्यासको 2 महिनापछि वीरगञ्जमा उपमहानगरपालिकाको नाममा जग्गाको रजिस्ट्रेसन पास भयो। त्यो मिति थियो 2060 साल पुस 24 गते। र धनी पूर्जामा प्रष्ट लेखिएको छ, मन्त्री परिषदको 7 महिना 60/7/27 को निर्णय बमोजिम उपमहानगरपालिकाले बेचबिखन एवं हक हस्तान्तरण गर्न नपाउने गरी बीपी उद्यान बाहेक अन्य कुनै पनि प्रयोजनमा प्रयोग गर्न नपाउने भनेर चाहिँ लाल पूर्जा बन्यो। र त्यो लाल पूर्जाको प्रति पनि तपाईहरुले इमेल मार्फत पनि पाउनुहुन्छ र त्यो तपाईहरुलाई मैले यहाँ क्यामेराको सामुन्ने देखाउँदैछु। र यहाँनिर प्रष्टसँग लेखिएको छ, नेपाल यातायात संस्थान वीरगञ्ज यति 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 किता कायम हुन आएको श्री 5 को सरकार ब्राकेटमा मन्त्री परिषदको मिति 60/7/27 को निर्णय अनुसार वीरगञ्ज उपमहानगरपालिकाले बेचबिखन हक हस्तान्तरण गर्न नपाउने, बीपी उद्यान बाहेक अन्य कुनै पनि प्रयोजनमा प्रयोग गर्न नपाउने प्रष्ट यसरी जग्गा उपलब्ध छ बीपी उद्यानको नाममा, जसमा प्रतिबन्धात्मक व्यवस्था लाल पूर्जामै उल्लेख छ कि जग्गा धनी पूर्जाको प्रमाणपत्रमा कि बीपी उद्यानभन्दा बाहेक अरू केही प्रयोजनमा यसलाई प्रयोग गर्न पाइँदैन।
पत्रकार सम्मेलनमा उद्यान निर्माणका लागि छुट्याइएको जग्गाको लाल पूर्जा समेत सार्वजनिक गरिएको थियो।
विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी हिन्दू नेपालीहरूले आइतबार सरस्वती पूजा गरेका छन्।
बालबालिकालाई अक्षर आरम्भ गराउने सर्वोत्तम दिन मानेर पठन पाठन सुरु गरिन्छ। सरस्वती पूजाका अवसरमा राजधानीको स्वयम्भूमा रहेको सरस्वती मन्दिर सहित देशभरका सरस्वतीका मन्दिरमा पूजाका लागि बिहानैदेखि सर्वसाधारण र विद्यार्थीको भिड लागेको थियो। मन्दिर, पाठशाला तथा घरमा सरस्वतीको पूजा आराधना गर्नाले विद्या प्राप्ति हुने धार्मिक विश्वास छ। विशेष गरी विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, पत्रकारहरूले आआफ्ना कला साधनाका उपादानहरू कापी, कलम, वाद्ययन्त्र, कुर्सी लगायतको श्रद्धापूर्वक पूजा गर्दछन्। सूर्य उत्तरतिर लागि दिन लामा हुने र वसन्त ऋतु सुरु हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। आजबाट शिशिर ऋतुको समाप्ति र वसन्त ऋतुको सुरुवात हुने गर्दछ। हिन्दू धर्मावलम्बीका साथै बौद्ध धर्मावलम्बीहरूले पनि विद्याका प्रतीक मञ्जुश्रीको पूजा आराधना गर्ने चलन छ।
हिमालयन शिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कारोबार माघ 27बाट विधिवत रूपमा सुरु भएको छ।
काठमाडौँ महानगरपालिका 28 बागबजारमा प्रधान कार्यालय रहेको संस्थाको आइतबारबाट विधिवत उद्घाटन गरिएको छ। स्थानीय प्रतिष्ठित तथा प्रबुद्ध व्यवसायीहरूको संस्थापक सेयर सहभागितामा सञ्चालनमा आएको यस संस्थामा वित्तीय क्षेत्रमा लामो कार्य अनुभव गरी सकेका व्यक्तिहरू आबद्धता रहेको छ। जनसमुदायमा रहेको निष्क्रिय पुँजीलाई प्रतिस्पर्धात्मक वित्तीय बजारमा स्वस्थ प्रतिस्पर्धाबाट आकर्षक ब्याज प्रदान गर्ने, महिला साथै बेरोजगार युवा युवतीहरूका लागि रोजगारी सिर्जना गर्ने उद्देश्यले संस्थाको स्थापना गरिएको हो। उचित ब्याजदरमा छिटो, छरितो र सहज ढङ्गबाट कर्जा प्रवाह गरी सक्षम व्यवसायी बनाउनुका साथै खुल्ला बजारको निर्माण गर्नेतर्फ संस्था अघि बढेको संस्थाका अध्यक्ष बिलबहादुर पूर्जाले बताउनुभयो। सहकारीको अधिकृत पुँजी 10 करोड कायम गरी क्रमिक रूपमा चुक्ता पुँजीमा परिणत गर्ने बताइएको छ। स्वदेशमै लगानी गरी रोजगारीको सिर्जना गरौँ, आत्मनिर्भर बन्दै राष्ट्र निर्माणमा हातेमालो गरौँ भन्ने नाराका साथ आर्थिक समृद्धि गर्दै देश विकासमा टेवा पुर्याउने गतिमा संस्था अघि बढ्ने संस्थाका पदाधिकारीहरूले बताएका छन्। सहकारीमा आबद्ध सदस्यहरूको लागि आकर्षक बचत योजनाहरू संस्थाले तय गरेको छ। हिमालयन सुपर बचत योजना, निक्षेप योजनाहरू, नागरिक लखपति बचत योजना, ज्येष्ठ नागरिक आवधिक बचत योजना, सुप्रिम बिजनेस योजना, 365 दिने बचत योजना, आवधिक बचत योजना, बाल भविष्य बचत, नारी समृद्धि बचत योजना र कर्जा योजनाहरू रहेका छन्। सहकारीको अध्यक्षमा बिलबहादुर पूर्जा रहनुभएको छ भने उपाध्यक्षमा दलबहादुर पुन, सचिवमा प्रतिमाया पुन, कोषाध्यक्षमा विष्णुकुमारी राणा मगर र सदस्यहरूमा दामोदर हुमागाई, मेघकुमारी तिलिजा र माया छन्त्याल पुन रहनुभएको छ। त्यसैगरी लेखा समितिमा शान्ति पुनको संयोजकत्वमा सन्देश पुन र रामप्रकाश सिंह दनुवार सदस्य रहनुभएको छ।
अवैध लागु औषध खैरो हिरोइन सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा कैलालीको बदगोरिया गाउँपालिका 1 का 24 वर्षीय एकेन्द्र साई रहेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले साईसहित घोडाघोडी नगरपालिका 6 का 23 वर्षीय कृष्ण भण्डारीलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 22 ग्राम लागु औषध बरामद भएको महाशाखाले बताएको छ। उनीहरूले हिरोइन बिक्री गर्ने उद्देश्यले काठमाडौँ 26 स्थित सगरमाथा गेस्ट हाउसको कोठा नम्बर 103 मा बसेका थिए। विशेष सूचनाका आधारमा त्यहाँ पुगेको अपराध महाशाखाको प्रहरी टोलीले उनीहरूको शरीरमा खानतलासी गरेर लागु औषध बरामद गरेको थियो। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि काठमाडौँ प्रहरी परिसर पठाइएको महाशाखाले बताएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीले चुक्ता गर्न बाँकी करिब 3 अर्ब रुपैयाँ एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिले चुक्ता नगरे सबै कम्पनी खारेज गर्ने प्रक्रिया अघि बढाउन पनि निर्देशन दिएको छ।
सिंहदरबारमा आइतबार बसेको समिति बैठकले ती कम्पनीबाट कुल 2 अर्ब 96 करोड रुपैयाँ भन्दा बढी बक्यौता एक महिनाभित्र असुल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। 9वटा दूरसञ्चार कम्पनीले उक्त परिमाण बराबरको बक्यौता सरकारलाई चुक्ता नगरेको समितिले जानकारी दिएको छ। त्यसैगरी समितिले एनसेलको पुँजीगत लाभ कर असुल गर्ने सम्बन्धी सर्वोच्चको फैसला तत्काल कार्यान्वयन गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले समितिमा बुझाएको विवरण अनुसार एनसेलले 12 अर्ब 73 करोड पुँजीगत लाभ कर तिर्न बाँकी छ। यही विषयमा सर्वोच्चको पछिल्लो फैसला कार्यान्वयन गराउनका लागि सरकारलाई निर्देशन दिइएको सभापति दाहालले जानकारी दिनुभयो। बैठकले दूरसञ्चार कम्पनी स्पाइस नेपाल प्रालीको सेयर वितरण सम्बन्धी सबै विवरण एक साताभित्र समितिमा पेश गर्न अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको दाहालले बताउनुभयो।
सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ प्राप्त भए पश्चात यथाशीघ्र उक्त फैसला कार्यान्वयन गर्न गराउन नेपाल सरकार, मन्त्री परिषद र अर्थ मन्त्रालयलाई निर्देशन दिने। 2. अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग मन्त्रालय को कार्यक्षेत्रसँग सम्बन्धित देहाय बमोजिमका विवरणहरू 7 दिनभित्र समितिमा आइपुग्ने गरी माग गर्ने। स्पाइस नेपाल प्रालीको स्थापना भएदेखि 12औं पटकको सेयर हस्तान्तरण सम्बन्धी विस्तृत विवरण। 2. हरेक चरणका सेयर हस्तान्तरणमा पुँजीगत लाभ भए नभएको र भएको भए त्यसमा लाभकर असुल उपर भए नभएको विवरण हरेक। 3. पछिल्लो 11औं र 12औं पटकको सेयर हस्तान्तरणमा प्रारम्भिक चरणदेखि सर्वोच्च अदालतबाट मुद्दा फैसला हुँदासम्मका सबै निर्णयहरू। 4. निर्णय प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, आन्तरिक राजस्व विभाग, ठुला करदाता कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरणका जिम्मेवार पदाधिकारीहरू र अधिकारीहरूको विवरण।
बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सरकारले एनसेलले लैजान सक्ने मुनाफा रोक्का गरिदिएकोले एनसेलले कर नतिरी मुनाफा लैजान नसक्ने जानकारी दिनुभयो। अहिले एनसेलको खातामा करिब 63 अर्ब रुपैयाँ रहेको भन्दै यो कर नतिरी एनसेलले यो रकम निकासा गर्नै नसक्ने उहाँले बताउनुभयो।
अब यही सन्दर्भमा अघि मान्यज्यूहरूले फेरि भन्नुभयो दायित्व कसको थियो त भन्ने कुरामा हामीले चाहिँ थप छलफल गर्छौँ, हेर्छौँ। हामी त्यो जब क्रोनोलोजिकल्ली कुन अवधिमा कसले के निर्णय गरेको थियो अथवा निर्णय नगरेर ढिलो गरेको थियो भन्ने विषयमा हामीले एउटा प्रोफाइलिङ तयार गर्दैछौँ। त्यसको आधारबाट हामी अघि बढ्छौँ। एउटा विषय उठाउनु भएको छ मान्यज्यूले, यो विदेशबाट सामान ल्याउने विषयमा चाहिँ अलिकति जानकारी हुनु पर्यो भनेर। वास्तवमा त्यसको मोबाइल एप पनि छ, झिटीगुन्डा नियम भनेर छ, त्यसमा कसले के के ल्याउने भन्सार नतिरिकन भन्ने छ। हाम्रा बाहिर गएका मान्छेहरू फेसबुक चलाउनुहुन्छ, सबै स्मार्टफोन चलाउनुहुन्छ, उहाँहरूले त्यो हेर्दै राम्रो हुन्छ। तर धेरै साथीहरूलाई अर्काले बोकाउँछ सामानहरू भन्ने डर भएको कारणले हामी अलिकति बढी यसमा सतर्क हुन खोजेका हौँ। र समग्रमा अब अहिले हामीले दुईवटा कुरा हेर्नुपर्ने भएको छ। यो अहिले ट्याक्स हेभन भनेर एउटा बहस पहिले हामीले यहाँ पनि चलायौँ। ती ट्याक्स हेभन आफैमा फेरि त्यो कालो धन राख्ने ठाउँ भनेर चाहिँ होइन।
करका नियमहरू सजिला छन्, खुकुला छन्, करका दरहरू कम छन् र त्यहाँ जाने पैसा चाहिँ त्यो करको दर कम भएकोले दायित्वमा पर्दैन भन्ने विषय मात्रै हो।
नेपाल दूरसञ्चार क्षेत्रका सेवा प्रदायकहरूले सरकारलाई तिर्नुपर्ने रकम मात्रै 72 अर्ब 62 करोड रुपियाँ तिर्न बाँकी रहेको देखिएको छ। यसरी तिर्न बाँकी बक्यौता रकममध्ये 70,15,000 रुपियाँ वेबसफर नेपाल कम्युनिकेसन सिस्टम प्रालीको नाममा रहेको छ। बैठकले एनसेलले ठूलो परिमाणमा पुँजीगत लाभ कर छली गर्नुमा राज्य प्रशासन सहित अन्य नियामक निकाय पनि जिम्मेवार रहेको समिति बैठकले निष्कर्ष निकालेको छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न नगरपालिकाहरूलाई समृद्ध बनाउने नीति अनुरूप उद्यान निर्माणका लागि 9 नगरपालिकालाई 1 करोडका दरले रकम उपलब्ध गराएको छ।
महानगरपालिका र काठमाडौँ जिल्लाभित्रका नगरपालिका बीच नगर साझेदारी कार्यक्रम अन्तर्गत आइतबार टोखा नगरपालिका बाहेक अन्य नगरपालिकालाई रु 1-1 करोड रकम उपलब्ध गराइएको छ। काठमाडौँ महानगरको गत शुक्रबार बसेको 29औं बोर्ड बैठकको निर्णयअनुसार उक्त रकम महानगरका प्रमुख विद्यासुन्दर साक्यले 9 नगरपालिका प्रमुखलाई उक्त हस्तान्तरण गर्नुभएको हो। कामपाको साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँका नगरपालिकाको हरियाली प्रवर्धन, पार्क निर्माण र सार्वजनिक जग्गा संरक्षण कार्यका लागि रकम हस्तान्तरण गरिएको कामपाले जनाएको छ। कार्यक्रममा काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्गीले छिमेकी नगरपालिका मजबुत नभएसम्म काठमाडौँ महानगर मजबुत नहुने भन्दै छिमेकी नगरसँगको सहकार्यमा उद्यान निर्माणपछि अर्थतन्त्र बलियो हुने धारणा राख्नुभयो। महानगरमा नै धेरै विकास गर्नुपर्ने हुँदाहुँदै पनि छिमेकी नगरपालिकालाई सहयोग गर्नु कामपाको उदाहरणीय कार्य रहेको भन्दै प्रदान गरिएको रकम सम्बन्धित शीर्षकमा नै खर्च गर्न उहाँले आग्रह पनि गर्नुभयो।
यहीँकै भनौँ न बाहिर पर्यटक मात्र हामीले आश नगरे, यहीँ भित्रकै पर्यटकहरूले पनि हामीलाई कहाँ जाउँ, अहिलेको हामी नेपालीहरूमा यस्तो भइसकेको छ कि खालि आफ्नो ठाउँमा मात्र होइन, वरिपरि हामीले पार्कहरू बनाइदियो भने यहाँ यस्तो छ भनेर यहीँबाट चाहिँ हामीले भनौँ न अगाडि बढाइदियो भने चाहिँ यहाँबाट चाहिँ मान्छेहरू चाहिँ त्यहाँ हेर्न जाने र अहिले झरना चाहिँ त्यहाँको सबैले गुप्तेश्वर महादेव भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ अहिले झरनाको निमित्त चाहिँ धेरै राम्रो, धेरै यहाँबाट चाहिँ भित्री आगमन यहाँका पर्यटकहरू पनि जाने कारणले गर्दाखेरि निकै राम्रो ठाउँ र रमणीय ठाउँ, त्यहाँको लागि 1 करोड छुट्याइसकेको र अर्को 9वटा हाम्रो नगरपालिकाले पनि 1-1 करोड छुट्याएको, के के आफ्नो ठाउँमा कस्तो कस्तो छ त्यो स्टाइलले चाहिँ त्यो ठाउँमा चाहिँ विकास गर्नु हुन पनि विकासको निमित्त चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ यो साझेदारी कार्यक्रमहरू अगाडि बढाएका हौँ। र
यसै कार्यक्रम अन्तर्गत गएको असार 20 गते टोखा नगरलाई बौडेश्वर महादेव क्षेत्रमा बाल उद्यान निर्माणका लागि रु 1 करोड प्रदान गरिएको थियो। उपत्यकाका एकीकृत विकास कार्यक्रम अन्तर्गत यी कार्यक्रम गरिएको हो। परियोजना निर्माण आर्थिक वर्ष 2075-76 मा सुरु गरिसक्नुपर्ने सम्झौता पत्रमा भनिएको छ।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भेनेजुएलामा जारी राजनीतिक सङ्कटलाई लिएर सचिवालयले सार्वजनिक गरेको धारणा नै आधिकारिक रहेको बताउनु भएको छ।
नेता पौडेलले यो विषयमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गरेर कुनै गल्ती नगरेको पनि स्पष्ट पार्नुभयो। नेता पौडेलले अमेरिकी राजदूतले प्रचण्डलाई अमेरिका भ्रमणको निम्तो समेत दिइसकेको खुलासा गर्नुभयो। पौडेलले हिजो मात्र नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डबीच 3 घण्टा लामो भेटवार्ता भएको भन्दै अहिले देखिएको सबै समस्या हल गरेर जाने सहमति भएको तर्क गर्नुभयो। नेपालले शान्ति प्रक्रिया मौलिक ढङ्गले टुङ्गो लगाउने काम गरिरहेको भन्दै उहाँले केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू र केही सङ्घ संस्थाहरूले यो विषयलाई उचाल्ने काम गरेको आरोप लगाउनुभयो।
शान्ति प्रक्रिया हामीले टुङ्गायौँ। के के टुङ्गायौँ? दुई सेना, नेपाली सेना र विद्रोही सेनाको बिचमा समायोजन भएर एकै ठाउँ भइसके। पार्टीको बिचमा वार्ता भयो, शान्ति सम्झौता भयो, हामी संयुक्त रूपमा जनआन्दोलनमा गयौँ, हामी एकै ठाउँ भयौँ, एउटै स्क्रिप्ट हामीले संविधान बनायौँ।
साक्षात्कारमा काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले भेनेजुएला प्रकरणमा नेपाल सरकार र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वक्तव्य जारी गर्नु नै आवश्यक नभएको प्रतिक्रिया दिनुभयो। उहाँले सरकारको एक वर्षीय कार्यकाल पूर्ण रूपमा असफल भएको आरोप पनि लगाउनुभयो।
पेमेन्ट जुन हो त्यो पनि तपाईँको करिब 9 महिनाबाट 6 महिनामा घटेको झरेको छ। हाम्रो आयात गर्न सक्ने क्षमतादेखि लिएर अनि भ्रष्टाचारै भ्रष्टाचार जताततै ढिला सुस्ती अनि मनपरी तरिका।
आफ्नो मात्रै चाहिँ कर्मचारीहरूमा समायोजन जसरी राजनीतिक दृष्टिकोण राखेर गरिएको छ, यसले गर्दाखेरि के छ भनेदेखि यो सरकार चाहिँ जुन हिसाबले ठुल्ठुला कुराहरू गरेर, उताउला कुराहरू गरेर चाहिँ दुई तिहाई भनौँ न जुन चाहिँ अहिले सरकारमा छ यो पार्टी, मलाई लाग्छ यसले जति पनि जनताको आधारभूत कुराहरू पुरा गर्छ भनेर लागेको थियो, त्यो केही पनि पुरा गर्न सकेको छैन। जनताको एकदम निराशा मात्रै छाएको छ।
मुलुकको अर्थतन्त्र यस्तै रहिरहे अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक र दात्री निकायहरूसँग ऋण मागेर धान्ने दिन आउन सक्ने खतरा पनि खड्काले औल्याउनुभयो।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसलाई कमर्सियल बनाउनु पर्ने बताउनु भएको छ।
आइतबार काठमाडौँमा स्वर्गीय लक्ष्मी पन्त स्मृति ग्रन्थ विमोचन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेक राजनीतिज्ञ पनि कर्मशील बन्नुपर्ने जिकिर गर्नुभयो। कर्मशील जीवन स्वर्गीय पन्तबाट सिक्नुपर्ने उहाँको भनाइ छ। उहाँले सोचका योजनाहरूलाई साकार पार्नका लागि पनि व्यक्तिमा कर्मशीलता आवश्यक रहेको धारणा राख्नुभयो। त्यस्तै पौडेलले मुलुकको विकासका लागि धुर्मुस सुन्तली जस्ता युवाहरू आवश्यक रहेको बताउनुभयो।
विद्वान, विदुषी, कर्मशील नागरिक, महिला सबैको पनि त्यहाँ चाहिँ प्रसङ्ग आउन सक्छ। र वास्तवमा एउटा जीवनमा चाहिँ मैले हाम्रा साथीहरूलाई पनि अर्थ के होइन, कर्मशील बन, कर्मशील काङ्ग्रेस बन भन्छु म आफ्नो साथीहरूलाई। र कर्मशील जीवन चाहिने वास्तवमा लक्ष्मी पन्तबाट, उनको जीवनबाट हामीले बुझ्न सक्छौँ, प्रेरणा पाउन सक्छौँ कर्मशील जीवनको लागि। र उहाँ एउटा कर्मशील चाहिने व्यक्तित्व हो। र आज हामीले उहाँलाई सम्झेर जुन किसिमको चाहिँ यहाँ कुराहरू गरिरहेका छौँ, त्यसबाट हामीलाई कर्मशील हुन प्रेरणा मिलोस्, म यही कुरा भन्न चाहन्छु।
कार्यक्रममा सहभागीहरूले विदुषी स्वर्गीय लक्ष्मी पन्तको सादगी जीवनबाट सबैले पाठ सिक्नुपर्ने बताएका थिए।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। नासाले बनाएको सन् 2014 देखि 18 सम्मको विश्वको तापक्रमको नक्सा रातो देखिएका स्थानहरूमा औसतभन्दा बढी तापक्रम मापन गरिएसँगै यो दशक सबैभन्दा बढी गर्मी हुने अनुमान गरिएको छ।
सन् 1970 यताकै सबैभन्दा गर्मी दशकको सङ्घारमा विश्व आइपुगेको वैज्ञानिकहरूले बताएका छन्। ब्रिटेनको मौसम विभागले प्रक्षेपण अनुसार आगामी 5 वर्षसम्म प्रत्येक वर्ष औद्योगिक युगभन्दा 1 डिग्री सेल्सियस वा बढी हुने बीबीसीले उल्लेख गरेको छ। आगामी 5 वर्षमा कुनै एक वर्ष औसतमा 1.5 डिग्री सेल्सियस भन्दा बढी तापक्रम भएको वर्ष हुन पनि सक्नेछ। जलवायु परिवर्तनको मुद्दामा 1.5 डिग्री सेल्सियसलाई महत्त्वपूर्ण सङ्घारको रूपमा लिइन्छ। यदि तथ्याङ्कसँग प्रक्षेपण मिलेमा सन् 2014 देखि सन् 2023 सम्मको दशक 150 वर्ष यताको सबैभन्दा गर्मी दशक हुने बीबीसीले बताएको छ। ब्रिटेनको मौसम विभागका अनुसार औद्योगिक युगको औसतमा 1 डिग्री सेल्सियस तापक्रम बढी भएको पहिलो वर्ष सन् 2015 थियो। त्यस यता प्रत्येक वर्ष विश्वको तापक्रम औसतमा 1 डिग्रीको वरपर नै रहेको छ। आगामी 5 वर्षमा यो बढ्न सक्ने विभागको प्रक्षेपणमा छ।
अब पालो खेलकुद समाचारको। त्रिभुवन आर्मी क्लबका सुशील थापा र नेपाल पुलिस क्लबकी दिवाना शेर्मा वीर गणेशमान सिंह स्मृति राष्ट्रिय खुल्ला बक्सिङ च्याम्पियनसिप 2019 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्।
सर्वोत्कृष्ट घोषित भएसँगै बक्सिङको इतिहासमै पहिलो पटक सुशीलले टिभीएस मोटरसाइकल र दिवानाले टिभीएस स्कुटर प्राप्त गरेका छन्। दुवै विजेतालाई वीर गणेशमान फाउन्डेसनका कार्यकारी अध्यक्ष माननीय प्रकाशमान सिंह, प्रतियोगिता संयोजक राजीव श्रेष्ठ लगायतले पुरस्कृत गरे। वीर गणेशमान फाउन्डेसनको आयोजनामा बसन्तपुर डबलीमा आयोजित प्रतियोगिताको अन्तिम दिन त्रिभुवन आर्मी पुरुषतर्फ पनि टिम च्याम्पियन बन्यो। शनिबार भएका 8 फाइनल मध्ये आर्मीले 5 स्वर्ण जित्दै दुवै महिला र पुरुष टिम च्याम्पियन उपाधि हासिल गरेको हो। पुरुष 49 केजी तौल समूहमा आर्मीका सुशील थापाले एपीएफका प्रदीप महर्जनलाई पराजित गर्दै स्वर्ण पदक जिते। सेमी फाइनलमा पराजित भएका प्रदेश 6 का मोहन गुरुङ र प्रदेश 7 का भनु विष्टले काँस्य पदक हात पारे। 52 केजीमा आर्मीका प्रेम चौधरीले एपीएफका विक्रम परियारलाई पराजित गर्दै उपाधि जिते। सोही समूहमा पुलिसका चन्द्रबहादुर थापा र प्रदेश 1 का सुलभ राज तुलाधर तेस्रा भए। आर्मीकै विमल रोकाले 56 केजीको उपाधि भिडन्तमा एपीएफका पुरन राईलाई पराजित गरे।
प्रदेश 2 का गणेश थापा र प्रदेश 7 का महेश चन्दले काँस्य पाए। पुलिसका दिनेश श्रेष्ठले 60 केजी तौल समूहमा आर्मीका एक बहादुर घलेलाई पराजित गर्दै स्वर्ण हात पारे। त्यसै समूहमा प्रदेश 5 का गणेश थापा मगर र एपीएफका प्रकाश लिम्बू तेस्रो भए। पुलिसका भूपेन्द्र थापाले एपीएफका सोनाम सार्कीलाई पराजित गर्दै 64 केजी तौल समूहको उपाधि जिते। आर्मीका सुरेश नेपाली र प्रदेश 6 का इन्द्र सुनारले काँस्य पदकमा चित्त बुझाए। 69 केजीमा एपीएफका विकास लामाले आर्मीका विष्णु प्रसाद घलेलाई हराउँदै प्रथम स्थान हासिल गरे। सेमिफाइनलमा पराजित प्रदेश 1 का राजेश गुरुङ र प्रदेश 3 का मनिष डंगोल काँस्यमा सीमित भए। 75 केजी तौल समूहमा एपीएफका सुमन कार्कीले आर्मीका दीपक श्रेष्ठलाई वाक ओभर दिए। प्रदेश 2 का दिवस गुरुङ र प्रदेश 3 का दिवेश भूमिलाल तेस्रा भए। आर्मीका रवि सुनारले 81 केजीको फाइनलमा प्रदेश 5 का केशर खत्रीलाई पहिलो राउन्डमा नै नकआउट गरे। प्रदेश 7 का हिक्मत बहादुर साई र प्रदेश 4 का सुसन पुनले काँस्य प्राप्त गरे। वीर गणेशमान फाउन्डेसनको आयोजना तथा माइसको व्यवस्थापनमा माघ 22 देखि 26 गतेसम्म बसन्तपुर डबलीमा चलेको प्रतियोगितामा प्रत्येक तौल समूहको विजेताले 25,000 प्राप्त गरे। उपविजेताले 15,000 तथा तेस्रो स्थान प्राप्त गर्ने दुई खेलाडीले जनही 7,500 प्राप्त गरे। विजयी खेलाडीलाई ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन, नेपाल बक्सिङ संघका अध्यक्ष राम अवाले, राखेपका उच्च पदस्थ अधिकारी, विभागीय टोलीका खेलकुद प्रमुख लगायतले पुरस्कृत गरेका थिए।
अन्त्यमा मुख्य मुख्य नाइस न्युज अपडेट पुनः एकपटक। बीपी कोइरालाको नाममा वीरगञ्जमा स्थापना गर्ने भनिएको उद्यानको सट्टामा शहीद पार्क बनाउन लागि काङ्ग्रेसको कडा आपत्ति। यो नसच्याए सदन र सडक तताउने काङ्ग्रेसको चेतावनी। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आइतबार सरस्वती पूजा गरियो। वसन्त पञ्चमीका अवसरमा राष्ट्रपति भण्डारीद्वारा वसन्त श्रवण। हिमालयन शिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कारोबार माघ 27बाट विधिवत रूपमा सुरु। उचित ब्याजदरमा छिटो छरितो ढङ्गबाट कर्जा प्रवाह गरी सक्षम व्यवसायी बनाउने संस्थाको मूल उद्देश्य। विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीले चुक्ता गर्न बाँकी करिब 3 अर्ब रुपैयाँ एक महिनाभित्र असुल गर्न सरकारलाई समितिको निर्देशन। एनसेलले 12 अर्ब 73 करोड पुँजीगत लाभ तिर्न बाँकी। र त्रिभुवन आर्मी क्लबका सुशील थापा र नेपाल पुलिस क्लबकी दिवाना शेर्मा वीर गणेशमान सिंह स्मृति राष्ट्रिय खुल्ला बक्सिङ च्याम्पियनसिप 2019 को सर्वोत्कृष्ट खेलाडी घोषित। इतिहासमै पहिलो पटक सुशीलले टिभीएस मोटरसाइकल र दिवानाले टिभीएस स्कुटर प्राप्त। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।